अहिले यो महासमिति बैठकमा विगतको जस्तै गुट उपगुटको धेरै चर्चा परिचर्चा चलेछ। अहिलेको यसमा चाहिँ यो महासमिति बैठकले चाहिँ पार्टीलाई एक ढिक्का बढाएर बनाएर अगाडि लैजान सक्ला, यहाँको प्रतिक्रिया के छ?
होइन, लोकतान्त्रिक पार्टीभित्र गुट उपगुट भन्दा पनि समूहहरू हुन्छन्। ती समूहहरू विचारका आधारमा, सामिप्यताका आधारमा, लिगेसीका आधारमा लोकतान्त्रिक पार्टीभित्र विभिन्न गुट उपगुट र समूहहरू निर्माण हुन्छन्। तर तिनीहरूलाई समस्याको समाधान गर्ने भनेको पार्टीको महासमितिको बैठक, महाधिवेशन, चाहे स्थानीय तह होस्, चाहे प्रादेशिक तह होस्, चाहे सङ्घीय तह होस्, त्यसलाई समाधान गर्ने भनेको पार्टीका फोरम हुन्छन्। महासमितिको बैठकले पनि पार्टीका गुट उपगुटलाई संस्थागत गर्ने भन्दा पनि उनीहरूका विचारलाई सम्बोधन गरेर पार्टीलाई एकबद्ध बनाएर लिएर जाने कुरा महत्त्वपूर्ण कुरा हो। र हिजो नेताहरूले जो उद्घाटन सत्रमा सामिप्यता प्रस्तुत गरे, पार्टी एकताको सन्देश दिए, त्यसले पनि अब के हुन्छ भने महासमितिको बैठकपछि नेपाली काँग्रेस पार्टी एक भएर जान्छ, आफ्ना राजनीतिक दृष्टिकोण विचारहरूलाई छुरा बनाएर लिएर जान्छ, तिखारिएर जान्छ र धारिलो बनाएर जान्छ र राष्ट्रिय राजनीतिमा पनि काङ्ग्रेसको भूमिका त्यत्तिकै हिजो जस्तै इतिहासमा जस्तो काङ्ग्रेसको 70 वर्षको इतिहासमा काङ्ग्रेस वरिपरि नेपालको राजनीति घुमिरहेको थियो र त्यसरी नै फेरि पनि नेपाली कङ्ग्रेसकै वरिपरि नेपालको राजनीति घुम्ने र वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले र नयाँ दृष्टिकोण विचारका हिसाबले पनि काङ्ग्रेसलाई नयाँ ढङ्गले लिएर जाने कुरामा यो महासमितिको बैठक कोशक ढुङ्गा साबित हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु।
हिजो तपाईँले भन्नुभयो यो एकताको लागि प्रयास भयो भनेर, तर पछि वरिष्ठ नेता रामचन्द्र पौडेलले त कार्यगत शैली सबै मिल्नुपर्छ भन्ने खालको चाहिँ उहाँले वक्तव्य दिनुभएछ नि त, यसबारेमा के?
होइन, अब विशेष गरी उहाँले कार्यशैली, कार्यकुशलता, एकता, सामिप्यता, छलफल, बहस प्रारम्भ गर्नुपर्छ र विश्वासका साथ पार्टी एकता कायम गर्नुपर्छ र के अरे पार्टीमा नेतृत्वदायी भूमिका गरेकाहरूले, पार्टीको महाधिवेशनमा निर्वाचित भएकाहरूले पार्टीमा पराजित अथवा पार्टीमा निकट उपविजेताहरूलाई पनि सँगै लिएर जानुपर्छ र उपविजेताहरूले पनि पार्टीलाई को नेतृत्वलाई सहयोग गरेर जानुपर्छ भनेको कुरो त उहाँको स्वाभाविक कुरा हो नि। पार्टी नेतृत्व स्वेच्छाचारी, पार्टी नेतृत्व निरङ्कुश हुनुहुँदैन भनेको कुरो त स्वाभाविक कुरो हो नि त्यो त।
अहिले जुन किसिमले पक्ष र प्रतिपक्षमा रहेका दलहरू पनि आइएनजिओको भरमा हाम्रो धर्म संस्कृतिलाई चाहिँ अलि पाखा लगाउने किसिमले चाहिँ काम भइरहेको छ। अहिलेको महासमिति बैठकमा हिन्दू धर्मका वकालत गर्नेहरूले के कस्तो धारणा राख्लान् अथवा तपाईँको व्यक्तिगत धारणा के कस्तो छ?
होइन, एउटा कुरा के छ भने कुनै पनि देशको धर्म भनेको त्यहाँको सभ्यतासँग, त्यहाँको पहिचानसँग, त्यहाँको संस्कृतिसँग जोडिएको हुन्छ। यो पृथ्वीनारायण शाहले पनि नेपाली एकीकरण गर्दै गर्दाखेरि जिसस क्राइस्टलाई भाकल गरेर नेपाली एकीकरणको यात्रा प्रारम्भ गरेका होइनन्। उहाँले पनि मनोकामना माईलाई के अरे भाकल गरेर नेपाली एकीकरणको यात्रा प्रारम्भ गर्नुभएको। हिन्दू धर्मको इतिहास नेपालमा 80% भन्दा बढी हिन्दूहरू छन्। स्वाभाविक रूपमा हाम्रो संविधानले धर्मनिरपेक्षताको पनि ग्यारेन्टी गरेको छ। हाम्रो पार्टीले धार्मिक स्वतन्त्रताको कुरा, बीपी कोइरालाले हाम्रो चारवटा ताराभन्दा पनि एउटा तारा धार्मिक स्वतन्त्रता कुरा गर्नुभएको छ। तर नेपालमा के भइरहेको छ भने धर्मका नाममा विदेशी एनजिओ आइएनजिओ भित्री नै आज विदेशी अनुहारहरू हात हातमा बाइबल लिएर गाउँ गाउँमा गइरहेका छन्। त्यसले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो राष्ट्रियता नै ओझेलमा पर्छ कि भन्ने हामीलाई चिन्ता लागेको हुनाले पार्टीका तमाम देशभरिका कार्यकर्ताहरूले त्यसका बारेमा चिन्ता गर्नु, आफ्नो संस्कृति, संस्कार, पहिचान, सभ्यता र राष्ट्रियताका बारेमा चिन्ता गर्नु स्वाभाविक कुरा। त्यो पार्टीभित्र बहस हुन्छ, पार्टीमा विभिन्न विचार दृष्टिकोण हुन्छ, धर्मका बारेमा फरक मत हुन सक्छन्, राष्ट्रियताका बारेमा फरक मत हुन सक्छ, समाजवादका बारेमा, आर्थिक नीतिका बारेमा फरक मत हुन सक्छ, पार्टीको राजनीतिक दृष्टिकोणका बारेमा फरक मत हुन सक्छ, तर त्यसलाई संयोजन गरेर लिएर जाने भनेको महासमितिले हो। त्यो महासमितिले संयोजन गरेर लिएर जान्छ।
हस् त, धन्यवाद।
Thank you.